ल अब चाहिँ हामी साप्सुदापमा पूजा गरिवरी लाग्यौँ। अब उता मयुङ मेरुङको सम्मत मात्र हुन्छ यात्रा हाम्रो आज है। अब अगाडि भिडियो हेर्दै जानु होला। हाम्रो एउटा भिडियो चाहिँ यहाँसम्मको मात्र थियो, साप्सुदापसम्म मात्र भयो। अब यहाँदेखि उता मयुङसम्मको फेरि भिडियो आउँछ है त। ल चिमलहरू फुलिरहेको रहेछ है, राम्ररी फुलिरहेछ है। ल हामी चाहिँ अब एकछिन बिसाएर यहाँ मकै खाने भनेर बसिरहेको छौँ। अर्को चाहिँ बदल बाँध्दैछको, बाँधिसकेको छैन मकै खोलिएन त। तर कुहिरो लागेर खत्तम भइरहेछ दिन चाहिँ। डल्सिने डाँडा चाहिँ यो रहेछ, पुगिनु अब पुगिसक्यौँ डल्सिने डाँडा। अनि यो डल्सिने डाँडा यतापट्टि देखिने गुराँसहरू, गुराँस भन्दा पनि चिमल अरे। अनि यहाँ मामाको यता जङ्गलमा गोरु खेद्नु भएको अरे, यहाँ आज आउनु हुँदैछ। यहाँ दुइटा छ, तिनवटा थियो अरे, एउटा चाहिँ कता आएकै रहेछ, दुइटा चाहिँ यहाँ मस्त नुन खाँदैछ।
कहाँ दुख्ने मै मेरै, अनि म भारी नबिसाउने मै।
अन्त मौसमले अलिक खतम गरेको हो।
मौसमले ओपन च्यालेन्ज हानिरहेको छ। ओ पारा।
ल ल अब हामी डल्सिने ढुङ्गामा भेट्छौँ। ओके ल बाई। ल अब हामी चाहिँ डल्सिने ढुङ्गा यतापट्टि छौँ। अनि यहाँ दुईजना जाँदैछ, पछाडि छु होइन। त्यही हो। अनि कुहिरो लागेर हुस्सो लागेर त्यस्तै भएको छ है, गाह्रो भइरहेछ। तपाईँहरू चाहिँ लेकमा परी कुहिरो र हुस्सो लाग्छ होइन। त्यही हो, त्यही अँध्यारो देखिरहेको छ। त्यस्तै हो, त्यस्तै हो भन्नुपर्छ होइन। क्यामेरा लास्टै हल्लियो तर नहल्लिनु चाहिँ लिन्ठिङ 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 गर्ने यो बारीमा। जुगालाई टोक के भन्छ त, त्यसो नभन् केटा, अहिले त चाकमा टोक्दैन जुगाले। किन दाइ? आधै
बुढी निकाल बदर झुन्डाउने बनाउन।
चापहरू फुलेर दामी दामी भएर रहेछ यताको। हाम्रो टिमहरू हिँड्दैछन् ट्याक्क ट्याक्क लगाएर है। म चाहिँ पछाडि टक्क ट्रेन बोकिरहेको छु। हामी हिँडिरहेको छौँ, हामी काम गरिरहेको छौँ। ल लाग त हेयरसट दामी रहेछ यो ठाउँ चाहिँ, यत्तिको चाहिँ हुनु पऱ्यो है। अनि यत्तिको बाटो भइसकेपछि अनि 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 क्या मजा हुन्थ्यो त नि होइन। कहाँ हो डल्सिङ्गे डाँडा? डल्सिङ्गे ढुङ्गा आइपुग कहाँ हो? कस्तो दामी रमाइलो छ। दुई दुईवटा झोला बोक्नु परेको छ अब। ए टक्क सामान नअटोपछि हामीले बोक्नु पऱ्यो। कुन ल निकै पर रहेछ त चाहिँ, कहाँ नजिक। त्यस्तो त्यस्तै हो। क्यामेरा पनि नहाल्ने दाइ पछाडि आएको छ।
Guys, what's up guys?
Guys Mini मिनी भ्लग, ए मिनी मिनी भ्लगमा सबैजना सेवा सेवा छ भन्नुभयो।
What's up people?
हिँड्दैछन् केटो सट्ट लाएर कलाएर यता उता गोरुहरू रहेछ हौ है।
माथि सिलिङचुङ जाने बेला चाहिँ सामान तलै राखेर जानुपर्छ है।
अनि तलै त राखेको त, तलै राख्ने अनि खानेकुरा बोक्ने, केही नखाइ त दर्शन गर्ने हो।
केही नखाएर खाने हो गर्ने हो, केही नखाइ त गर्ने हो नि।
मेरो सबभन्दा सुरुमा चाहिँ भोक लाग्यो भन्ने यतै होला होइन कान्छ त है।
फर्स्टचोटि गइन्छ। खोइ त्यस्तो लाग्यो मालिङ कुन
एकछिन भएको
कलर हेर्न, कलर
ल यता उता त कहाँ तल तल देखिने रहेछ।
कुल्ली त खुल्ला हो।
त्यही हो अगाडिको डाँडा, डल्सिङको डाँडा आइपुग्यो। ए मस्त। ल
हिँड न हौ, हिँड।
सट्ट यहाँ तल गोरुहरू छ है। ल अब चाहिँ मेन बाटो आइपुग्यो हामी है, तिनजना। अब हिँड्नु पनि सुरु गरिसक्यौँ। हाम्रो मेन बाटो भनेको यही हो, साल्पा जाने, साल्पा सिलिचुङ मयुङ मेरुङ होइन, त्यही हो। यताउता चाहिँ पुरै कुहिरो कुदिरहेछ है। मस्ते मस्तेको हर जग्गा अब देखे तो। यतातिर चाहिँ अझै रहेछ, यतातिर चाहिँ खसेछ। यहाँ थोरै अगाडि चाहिँ छ, यहाँ पर दाइ बसेको साइड चाहिँ उपर दामी फुलिरहेछ है। ओभर कम्फोर्टेबल भन्थ्यो नि त्यस्तै सर्ट लगाएर ल यस्तो बवाल छ है। तल रहेछ यहाँ, यहाँ चाहिँ दाइ बसिराख्नु भएको छ। गल्यो है दाइ।
ए थाक्यो भाइ,
अब हाम्रो कहाँ होला त खाना खुवाइ,
हेर्दै जाउँ, पानी कहाँ भेटिन्छ भाइ, त्यहाँ खानुपर्छ।
त्यस्तै कन्डिसन होला। यता दामी रहेछ है ठाउँ चाहिँ, टक्क गुराँसको बोटै बोटो, तर फुलेर झरिसकेको रहेछ। अलि पछि पछि फुल्नेहरू चाहिँ मजाले अडिरहेछ। यस्तो छ ठाउँ है। एउटा यहाँ गीत बजाउन आउँदाखेरि ट्याक्क लाएर ल
मलाई बोल्न आउँदैन हेर गाँजा फुकेर यो रेडी भई बस्छ लिन तिम्रो मर्दो आँसु
लाग्यो साथीहरू, लाग्यो। ल रमाइलो छ हामीलाई हिँड्न होइन। अब हुन्छ नि लेकको बाटो एकदम बबाल हुन्छ क्या हिँड्न पनि, अनि हुन्छ नि गलेको महसुस पनि हुन्न क्या लेकमा हिँड्दाखेरि। त्यही भएर आज हाम्रो जे होस् हामीले 2 वर्ष 3 वर्ष अगाडि सोचेको कुरा चाहिँ हामीले हिजो चाहिँ पुरा गर्नुको लागि जे होस् हिजो चाहिँ पुरा गर्नुको लागि हिँडिरहेको छौँ होइन। त्यही हो। अनि जङ्गल हेर्नु सक्नु, लेकको जङ्गल त ओभर डेन्जर, डर लाग्दो नि होइन ठाउँ। अनि यो सिँढी छ पुरै अहिले चाहिँ हिँड्ने बनाएको छ, पहिला चाहिँ थिएन अरे। अनि मयुङ मेरुङसम्म चाहिँ म एकचोटि पुगेको थिएँ है। अनि आजले गर्दा दुईचोटि हिँड्छ मयुङ मेरुङ चाहिँ, साल्पा चाहिँ तर फर्स्ट टाइम हो। त्यही भएर घाम पनि लागिरहेछ, घरि घाम लाग्छ घरि पानी पर्छु भन्छ है, गाह्रो छ। साथीहरूले होइन हुन्छ नि झन्डा बोकिरहेको छ हाम्रो। अब राम्रै टुर हो नि त, त्यो भएर झन्डा त बोक्नु पऱ्यो नेपालको है। अनि मैले पनि बोक्नु त बोकेको थिएँ, दाजुले बोकिरहेको छ र म चाहिँ छुइनँ, झन्डा बोकेको होइन। त्यही भएर मस्त यहाँ। अनि केटोले गीत पनि फेरि त्यस्तै लगाइरहेको छ होइन। अब त्यसलाई राम्रै भन्नुपर्छ, टाइम लाग्छ हामीलाई निकै पुग्न। 11 बज्न आँटेछ। हामी साल्पा आएको चाहिँ होइन, आज हाम्रो मयुङ मेरुङको बसाइ हुन्छ त्यसो छौँ। अनि भोलि टक्क साल्पा पुगिन्छ, पर्सि सिल्छौँ, त्यही हो। अनि यो ठाउँ चाहिँ डेन्जर छ है ट्याक्क। के भयो, साह्रो परिस्? यो ठाउँ पनि दामी छ है ट्याक्क। यो जङ्गलको लाइन पनि लामो छ है, अनि अलिक डर पनि लाग्दछ। त्यही हो, बाटो फेरि बवाल छ, पछाडि हेर्न सकिन्छ टक्क। अनि पछाडि हामीले 3जना मान्छे पनि भेटेको थियौँ, तर उनीहरू चाहिँ भरेको छिराउँछ, हामी चाहिँ अगाडि हिँड्दै गर्नु पर्यो नि त होइन। त्यही हो।
अब यसो सुन्दै हिँड्ने।
उकालोमा हिँड्न सकिएन कसम, हैट हिँड्न सकिएन है, उकालो गाह्रो भयो। साथीहरू त हिँडिरहेछ, आफूलाई त गाह्रो भयो। ल अहिलेको लागि चाहिँ छुटिराखौँ थोरै समयको लागि है त। अब हाम्रो चाहिँ यहाँ खाना पकाएर खाने प्लान भयो र त्यही भएर यहाँ अब खाना बनाउनुको लागि रेडी।
त्यही त बना न। पेट्रोल अलिक खनाउनु पर्छ नि त ठिकै यार, पुगेन नि त यार, पुगेन नि त नि पेट्रोल अलिक खनाउनु पर्छ यार। धेरै नचला, अब चलाइस् भने त आगो मर्छ पो लेख्छ त, चलाउनै हुँदैन लेख्छ त, अब मरि त गयो।
ट्र्याक्टरको लाइट त खासै पर्दैन क्या,
नचिस बोक्नुपर्छ भनेको त
ट्र्याक्टरको लाइट त खासै ठिक लाग्यो।
यो ओसिएको छ क्या, यो ओसिएर हो क्या यस्तो भएको नबल्ने।
अब उता किन्नु मिल्यो भने अर्को खालको किन्नुपर्छ।
के हो राजा प्रसाद बल्नुपर्छ भन्ने थाहा छैन।
यसो हालै बल्ला जस्तो छैन, यसरी चलाइस् भने किन्यो भने बल्लै। भोको काट्नु भोको त्यो त बल्दैन। खेलाएको छ
ए म चिर्छु हौ।
ए एडी उठा त। ल अब चाहिँ हामी खाना खाइसकेर हिँड्न लाग्यौँ। अब फेरि यहाँ माथि छ के पो भन्छ चुल्हा चाहिँ हामीले माथि बनाएको थियौँ, देखिरहेको छ। अनि अब हिँड्नुको लागि रेडी हामी तिन भाइ होइन, भारी उठाइदिँदैछ दाइको।
महिष्मती साम्राज्य में एक पुत्र जन्म।
अनि अब अलिक अघि एकछिन फेरि घाम लागिरहेको थियो, अहिले फेरि तिनी कालो भयो, जाडो हुन थाल्यो है।
अब सट्ट हिँडिदिने हो। अब चाहिँ हामी डाइरेक्ट धोत्रे पुग्छौँ, अनि त्यसपछि मयुङ मेरुङ। ल है त, ल धोत्रे, ल अब हाम्रो धोत्रे टक्क। ल ल सिँढी चढ्दैछौँ हामी चाहिँ।
टाइट बनाइ।
अझ लामो सिँढी चाहिँ यहाँ माथि छ है, दाइ माथि पुगिसक्यो। अनि म र एउटी चाहिँ पछाडि नै छ, यहाँ छ अर्कै। ठिक छ नि होइन ठाउँ त यत्तिको चाहिँ हिँड्नु पर्यो है। टुर हिँडिसकेपछि 7-8 दिनको 3-4 दिनको टुर हिँड्यो भने यत्तिको रैला गर्दै चाहिँ हिँड्नु पर्यो। र ठाउँहरू पनि दामी दामी हेर्नु पाइन्छ होइन। त्यही हो। ल यो गाउँको जे होस् ज्वाइँ बन्न मन लाग्यो है मलाई चाहिँ, कस्तो दामी रहेछ क्या गाउँ है,
कसैले नदिनु होला यसलाई चाहिँ,
कसैले नदिने होला है। अब कसम गाउँ मन पर्यो क्या, ज्वाइँ बनाए त हुन्थ्यो नि है मलाई कसैले यो ठाउँकोले है। ल गुराँस हेर्नु सक्नुहुन्छ है, यो प्लट क्या दामी फुलिरहेछ। ल हेर्नु सक्नुहुन्छ गुराँस। ल अनि यहाँ सक्छ त कसैले। ल अनि यता ल। अनि मेरो टोलीहरू चाहिँ यता छ है। अनि म यहाँ छु है। हामी कतिखेर पुग्ने भन्ने कुरा हो क्या आज है, गाह्रो भइसक्यो। अब सामान पनि धेरै बोकेको छौँ भने त्यस्तो छैन, तर पाता दुखाइदिइसक्यो है, गाह्रो भइसक्यो। ल अब चाहिँ हामी यो सबभन्दा सिँढी लामो भएको ठाउँमा आइपुगिसक्यौँ। 200वटा सिँढी, 200 सिँढी छ अरे होइन। त्यही हो, अब यो उकालो चढ्नु छ हामीलाई अलिक गाह्रो। ल let's go साथी हो, रुख हेर्नु खाँचो छ। यो बाटो राम्रो छ यार, कस्तो है हुन्छ नि, हेर्दा नि कस्तो हेरौँ हेरौँ र हिँड्दा नि कस्तो हिँडौँ हिँडौँ टाइपको क्या, बाटो राम्रो छ यो। अनि यो अगाडि धोत्रे चाहिँ अलिक परतिर होइन, अलिक एकछिनमा मात्र आइपुगिन्छ। यहाँ पर चौर छ एउटा दामी छ, तर ढुसे लागेर यस्तो भएको छ है मौसम चाहिँ, ढुसे नलागेर चाहिँ दामी देखिन्थ्यो। त्यही ल यो ठाउँ पनि दामी थियो है, कुहिरो लागेर, तर के दामी भन्नु र। यहाँबाट यो साइड हेर्दा हिमालहरू देखिन्थ्यो क्या, यो साइड अनि यो साइड देखिन्थ्यो, तर जे होस् बादल लागेर यस्तो भइरहेछ है। अब हामी यहाँ बस्नुपर्ने हुन्छ एकछिन मस्त। ल
बादलले छोप्यो।
आया ल यो चाहिँ हाम्रो तल धोत्रे झर्ना आँट्यो, त्यही भएर अब यो चाहिँ सिँढी यो पनि दामी छ, हेर्नु सक्नुहुन्छ सिँढी ट्याक्क हो। अगाडि चिमल पनि फुलिरहेको छ, कस्तो छ भन्नु सक्नुहुन्छ है।
हामी चाहिँ धोत्रे आइपुगिसक्यौँ होइन। यही हो हाम्रो धोत्रे बजार भन्ने चाहिँ। अनि बजार भन्नाले अब त्यस्तै हो, धोत्रेमा बसोबास गर्ने भनेको मान्छेहरू खासै छैन, 3-4 घर छ। यही हो। एकैचोटि तल चखेवादेखि यहाँ आइपुग्नुपर्छ है। केही किनेर खानु पऱ्यो भने चाहिँ निकै समयसम्म लाग्छ किनेर खाने ठाउँ आइपुग्नु। यही हो धोत्रे, हेर्नु सक्नुहुन्छ। पहिला हामी एकचोटि आउँदा चाहिँ यो भित्र जे होस् भेडाहरू क्या यति थियो कि कति धेरै थियो भेडाहरू है। र यसपालि आउँदा त छैन त। दामी छ धोत्रे पनि, चिटिक्क टक्क है, धेरै मान्छे बसेको छैन। सायद भन्नुपर्दा त मान्छे नै पनि बसेको छैन के हो जस्तो लाग्यो यार। बसेको रहेछ, मान्छे छ रहेछ। बोर्ड हेर्नु सक्नुहुन्छ है, मोन्दोङ पदमार्ग रेड पान्डाको छाप। मौसम पनि खुलिएन होइन, उस। अनि अब हामी चाहिँ यहाँ मयुङ् मुनि छौँ होइन। अनि मयुङ् पुग्नु चाहिँ हामीलाई 1 घन्टा जति चाहिँ लाग्ला। होस्, यस्तो छ मेरो नि हालत। अब चाहिँ हामी मयुङको जे होस् छेउमै आइपुग्यौँ। अनि मयुङ छेउको यस्तो छ हालत, कुहिरो लागेर हो। आज दिन खुल्ला हुन्छ र अलिक राम्रो हुन्छ भनेको भएन। अनि यहाँ दाइ चाहिँ अब ढुङ्गा ठहराउनु हुँदैछ। अनि अर्को चाहिँ ऊ तल आउँदो रहेछ, ऊ देखियो, ए देखिँदो रहेछ, तर भूत जस्तो देखिने रहेछ, कालो यस्तो भइरहेछ है। ओ बडै दिन छ क्या अँधेरो आज खतम भयो क्या। अब भने जस्तो ठाउँ पनि हेर्न पाइएन र भने जस्तो ठाउँको भिडियो पनि लिन पाइएन क्या। त्यही हो, अब गलेर मान्छे फ्यात भइयो। अब जे होस्।
तपाईहरूले कल गरेको मान्छे लेकमा उत्ताने पल्टेर सुतिरहेको छ दुईजना।
साथी हो, बाख्रा भाले निक्लेला गाडी फेरि फुत्लुकै। अन्त त्यहाँ दिएँ अरे। भरे बाख्रा भाले निक्लिँदा त दुईजना चाहिँ ट्याप दिइसकेको हुन्छ होला, म त ठाउँको ठाउँ बेहोस भइदिरहेको हुन्थ्यो होला। यो मयुङको डाँडा पाखातिर चाहिँ चौरी गाईहरू मस्त चरिरहेको रहेछ है। रहेछ 2, 4, 6, 8, 9वटा, 10वटा यता पनि चढ्दैछ। त्यो कुहिरो लागेर केही देखेको छैन क्या, दामी छ क्या ठाउँ। अनि यता उता पुरै उ रहेछ है, गुराँस फुलेको रहेछ, ट्याक्क हेर्न सक्नुहुन्छ है। गुटिस चाहिँ अब हामी चाहिँ उता गएर बास बस्छौँ होला होइन। अब यहाँदेखि अगाडि बाटो चिन्ने छैन, गाह्रो हुन्छ। त्यही हो, होमस्टे चाहिँ यहाँ तल छ है, त्यही तल देखिरहेको छ। यो अरू चाहिँ सब होमस्टेहरू हो। त्यही अब त्यहाँ गएर बास माग्नुपर्छ, के भन्छ, दिँदा दिन्छ नि। त्यो दाइहरू अगाडि अलिकति बढौँ, बढिराखौँ भन्छ है। खोइ के हुन्छ, यहाँ गएर बुझ्नुपर्छ है त। यस्तो छ है मौसम आजको दिन। हाम्रो आज अनलक रहेछ क्या, अनलकी दिन रहेछ क्या हाम्रो। ओभर गाह्रो हो है हिँड्नु। अब यस्तै हो। चौरी गाई यहाँ हेर्नु सक्नुहुन्छ, कस्तो डेन्जर डेन्जर छ ल। ल।
यहाँ माथि दुध पनि दुहुनु हुँदो
हजुर।
चौरी त हुनुहुँदैछ।
रहेछ है चौरीको।
के बस्नु आउनु भएको हो?
हजुर।
ए ल ल, पख्ने
चौरी दुध दुहुनु हुँदो रहेछ है चौरी केटाको।
यहाँबाट उता साल्पा जाँदा कतै बस्ने ठाउँ पाइन्छ अङ्कल?
पाइन्छ।
कहाँ पाइन्छ?
र ढापमा माथि लाउरे थाममै पाइन्छ।
आज पुगिन्छ त रायधाप?
एट, आज त नचिता हुँदैन, अब रात पर्ने कति जाने? त्यति फरक दिमाग।
त्यसो भए त किन हामी अगाडि बढ्नु होइन?
आज त जाने कुरो हुँदैन, आज भनेको रात पर्यो।
आज यतै हाम्रो बास हुन्छ अङ्कल।
अब
अब चाहिँ हामी यहाँ अङ्कलकोमा बास बसिने भयो 3 भाइ। अनि अब त्यही हो, राति अँधेरोमा चाहिँ अलिक राम्रो लिँदैन भिडियो, त्यही पनि। अनि यहाँ अङ्कलकोमा चाहिँ छुर्पी यत्रो रहेछ कि, 3-4 लाइन रहेछ, 4 लाइन। म चाहिँ अब एकछिन बाहिर गएँ है, अब एकछिन।
उतापट्टि जानु है।
कता?
ऊ पर पाखा जानु
ओइ
हजुर
यता बस्नु टेक्नु, यता यता
यता उतापट्टि
ल
यता हेर्नु त, तपाईँलाई म देखाइदिन्छु।
हुन्छ, देखाइदिनु न बाहिर।
यता है, यता यतापट्टि यो गोठ छ नि अहिले तपाईँको
कता?
एउटा त्यहाँ बारेको
उता यतापट्टि
हजुर
होला होइन अङ्कल?
हो त्यो यो गोठ,
हजुर
त्यही त उयो बारेको।
यो हो, यो गोठकै मुनिपट्टिको पेटमा जानु न।
हुन्छ,
पाखा त्यतातिर पाखै बस्नु बस्नु।
हस् हस्। अनि त्यो अब वासरुम आएको चाहिँ ओभर गाह्रो भयो, त्यही भएर यहाँ जानुपर्ने हुन्छ। ल अब चाहिँ खाना बनाउँदैछौँ हामी चाहिँ। दाइले लाउनु हुँदैछ चामल, यहाँ हुनुहुन्छ दाइ। अनि अर्को चाहिँ सुतिरहेछ, उठाएको उठ्दा नि उठेन। त्यसलाई अब सुताएको सुताएको गर्नुपर्छ क्या दाइ भनेर भोलि बिहान उठेर ओए कोही भात केटो। तरकारी आलुको छ,
निकाल
पुन्यु पुन्यु यही चलाइदिउँ न, अङ्कलको चलाइदिउँ पुन्यु।
त्यही त।